अब चाहिँ यो कटिङ
के भने यो?
मुताहा।
अन्त थियो यत्रो यत्रो धेरै नला।
हेलो एन्ड नमस्ते, welcome, तपाईहरुलाई स्वागत छ जिम्बापुरको युट्युब च्यानलमा। Welcome back to my new day new भ्लगमा। आज फेरि निकिसाको मेकअपको भिडियो लिएर आइसकेको छु, उपस्थित भइसकेको छु। र म चाहिँ एकदम बिरामी छु साथीहरू। अहिले चाहिँ म
रुममा हो कि
तपाईँहरूले म हाँसेको बोलेको हेर्नुहुन्छ होला, म एकदम बिरामी छु। म लगालग रुवाखोकी हाच्छिउँ आएको चाहिँ मलाई 3 महिना जति भइसक्यो। मेरो बर्थडे भन्दा अगाडिदेखि हाच्छिउँ आएको मलाई फागुन चैत वैशाख कति कति भइसक्यो। अहिले त हाच्छिउँ आएको एकचोटि हाच्छिउँ आएपछि मलाई एकचोटि लगालग 15 चोटि जति आउँछ, रुवा लागेको पनि त्यति नै भइसक्यो। अनि अहिले त मेरो आँखाहरू यस्तो यस्तो भएर, मेरो आँखामा एलर्जी आएर अनि धेरै ठाउँमा एलर्जीहरू आइसक्यो। मलाई चाहिँ एकदम बिरामी छु, खोइ के भयो, जिउ चिलाउने, आँखा चिलाउने भइरह भएको
खै त भिडियो भइरहेको छ कि
हमै भयो अहिले कहिले त मिलाउँछ।
छ,
म लगाउँछु कि मलाई आफै मिलाउने मिलाउने
गाह्रो भइरहेछ यहाँ। अनि यहाँ चाहिँ निकिसाको मेकअप हुँदैछ। आमा मेकअप पनि कस्तो साह्रो गऱ्यो, त्यो जस्तो लाई जस्तो नगर न, अलिक राम्रोसँग गर माइल दिदी। अस्ति त एकचोटि रिसेर निकिसा माफी गर्छु, तैँले गरेको मेकअप त ओ नो नाइस।
होइन, ऊ दोहोरीको केटीले आइब्रो मिलेन भन्यो कि
आइब्रो होइन कि त्यतिखेर यसले उपरै मेकअप
कस्तो ओभर भनेको चाहिँ राम्रै गरिदिन्छ है मेरो माइल दिदी भनेको।
त्यो हिजोको त कहाँ गरेको थिइस् तैँले त्यो?
मेरो माइल दिदी हो, मेरो माइल दिदी भनेको माइल दिदी हो। मेरो माइल दिदी जस्तो एकदम ट्यालेन्टेड बोयमा कोही पर्दैन।
थिएन ल।
मेरो दिदी त, मेरो माइल दिदी फेरि केटा हो नि साथीहरू, घरिघरि मात्रै हो केटी, नभए केटै हो, प्योर केटा हो। निकिसा दिदी चाहिँ प्योर केटी, माइली दिदी चाहिँ फेरि प्योर केटा हो। घरिघरि टाइम दुइटै सामान छ उसको त, दुइटै केटा र केटीको दुइटै सामान छ अरे।
यस्तो त्यो दुवै सामान छ भने।
निकिसाको चाहिँ केटाको घुयाइसकेको, फालिदिइसकेको, झटारिदिइसकेको। त्यो दुइटै सामान राख्दा उसलाई भारी भयो अरे, बोक्नु सकेन अरे, जिउ एकदम भारी भयो अरे, हिँड्दा पनि लन्ठ्याङ लन्ठ्याङ खुट्टासम्म घिसियो अरे, त्यही भएर फालिदिएको।
अनि डक्टरकोमा चेक गराउन गएको अरे, हिँड्दाखेरि पिसियो नि त बाटोमा हिँड्दा अनि डाक्टरले के भने तपाईँको यो बेलैमा काटेन भने हाइड्रोसिल हुने सम्भावना छ भनेको अरे। न काट्दैन।
तपाईँले बेलैमा काट्नु भएन भने तपाईँको खुट्टा तल पुग्छ, खुट्टा
होइन, हाइड्रोसिल भएर यत्रो, हाइड्रोसिल भनेको फुल्ने हो कि यत्रो हुने, त्यस्तो हुन्छ।
फुल्लिने अनि यसो क्या फुल्लिने, अनि खुट्टाले टेक्नुमा त्यसले टेक्न थाल्छ, अनि किन हिँड्नुहुन्छ तपाईँले भन्यो अरे। सो गाह्रो छ गाई जिन्दगी, दैनिक जीवन चलाउन एकदम गाह्रो छ। म चाहिँ जिस्किने क्रममा जिस्किहाल्छु, अनि त्यही भएर तपाईँहरूलाई नराम्रो पनि लाग्न सक्छ, तर राम्रो नराम्रो भन्ने दुई पक्ष सबैको हुन्छ, त्यो थाहा छ मलाई। तर म चाहिँ नराम्रो भन्ने मान्छेहरूलाई इग्नोर गर्दै अनि म सुध्रिने ट्राई गर्दै म चाहिँ राम्रो राम्रो कमेन्टको राम्रो राम्रो कमेन्टलाई हेरेर म अघि बढ्न चाहन्छु। इफ मान्छे नै हो, गल्ती त भइहाल्छ बोल्ने क्रममा, हारबिनाको जिब्रो लटपटिहाल्छ, त्यो थाहै छ तपाईँहरूलाई। अब धन्न म त यति राम्रो यस्तो ब्रान्डेड छ, बोल्ड भोइसमा बोलेको हुन्छु। ऊ हेर्नुहोस् भइरह, don't worry भइरह।
मेरो भिडियो भइरहेको कि स्पेस छैन थियो
त्यो स्पेस त्यो धेरै त्यो मोबाइलमा अब मेरो माइली देश त ब्रान्डेड मान्छे हेर्न, ब्याङ्क ब्यालेन्स छ 30-40 लाख, यस्तो मान्छेले एउटा राम्रो मोबाइल बोक्नु नि, आइफोन छ, आइफोन चाहिँ घरमै राखेर हिँड्छ, उयो यो चिप क्वालिटीको यो बोक्छ, धेरै धेरै मान्छे पनि को को तिनीहरू आँखाको ठाउँमा नाक, नाकको ठाउँमा आँखा देखाउँछ उसको मोबाइलले, त्यस्तो मोबाइल बोकेर हिँड्छ। त्यस्तो गर्नु भएन। हामी कति गरिब छौँ, हाम्रो ब्याङ्क ब्यालेन्समा जिरो भए पनि हामी बरु मोबाइल चाहिँ किनियो, दुःख सुखले किनियो, अब यस्तै हो होइन। मेरो चाहिँ ब्याङ्क ब्यालेन्समा 0 रुपियाँ छ है साथीले, म त्यस्तो भन्दिनँ, म भएको कुरालाई भएकै भन्छु, नभएको कुरा नभएकै भन्छु।
मेरो चाहिँ कहाँ छ?
मलाई तर मलाई स्पोन्सर, मलाई मेरो माइली दिदीले चाहिँ मलाई जापानिज भाषा पढ, म पैसा लगाइदिन्छु, हामी दुईजना सँगै जाउँ भनेछ। अब म चाहिँ जापानिज भाषा पढ्दैछु। अनि तपाईँहरूलाई मैले भनेको नि, लगेर अमेरिकातिर फ्ल्याट त फाल्नु भन्दा तपाईँहरू रोडतिर पनि फाल्नु सक्नु भएन, डस्टबिन पनि डस्टबिनको जस्तो फोहोर मैला पनि बनाउनु सक्नु भएन। त्यही भएर अब जापान जाने प्लान गरिसकेँ मैले चाहिँ। अब I'm going to Japan अनि डुइङ वर्क, म नि यति धेरै इन्कम गरेर म अनि त्यसपछि पैसाले ब्ल्याक ब्ल्याक मान्छेहरूलाई बाटोबाट हिँड्नेलाई हान्दै दिन्छु म। लु तपाईँहरूलाई खानु छैन, लु खानुहोस्, आज लगेर भात पकाएर खानुहोस्, आज लिएर गएर मासु ल्याएर खानुहोस् भनिदिन्छु म। निकिसा दिदी चाहिँ कहाँ जानुहुन्छ? थाइल्यान्ड
ऊ थाइल्यान्ड जान्छ अरे, उतै उतै बस्छ अरे।
हो? रोहनीसँग जाने हो मितिनी लाउनु? तर ओ my God, makeup त है गाइज भन्नै नपर्ने गरिदिन्छ क्या हाम्रो माइल दिदीले। हाम्रो माइल दिदी त राम्री छ, निकिसा त झन् भन्नै पर्दैन। मेकअपको सामान पनि भन्नुहुन्छ नि साथीहरू, एक गाडी छ। निकिसाले पछि कतै गएर रुम सर्नु पऱ्यो भने, ठाउँ सर्नु पऱ्यो भने मेकअपको सामान बोक्नुलाई मात्रै एउटा गाडी ल्याउनुपर्छ।
गाह्रो छ। अनि उसको ब्यागको कुरा गर्दा ब्याग त कतिको दिनमा एउटा चेन्ज हुन्छ ब्याग। हेर्नुहोस् यहाँ लाइनमा दुईटामा, यो दुईटामा कुन बोक्नु भने दुईटा यहाँ ट्याप्प भइरहेछ, अरू ब्यागहरू त उता उता जमिरहेछ। अनि त्यस्तो भएपछि उहाँको
एउटा ब्याग मन नपरेर कहाँ लुकाइसक्यो, यसको छाया पनि पर्न देखिन्छ।
नराम्रो सामानको चाहिँ आफूलाई मन पऱ्यो भने त्यो चाहिँ फेरि रुममा राख्दैन नि, डाँडा फालिदिइहाल्छ उसले। अनि उहाँको साडी कुरा गर्नुहुन्छ भने 200वटा त साडी रहेछ रुममा, मैले आज हेरेको 200वटा साडी तपाईँहरूको घरमा छ। तपाईँहरू ल जति नै सुकै जे भने 200वटा साडी त कसै घरमा छैन होला है साथीहरू। ओ my God, अनि के कुरा गर्नुहोस् तपाईँले?
पेटीकोटै 500।
ए हो त्यो, ओहो नो नाइस हो कि के हो? अब म त अचम्म पर्छु यस्तै हो जिन्दगीमा मरेर पनि केही छैन, बाँच्नु भने किन बाँच्नु, मर्नु भने किन मर्नु भने यस्तै भएको छ मलाई चाहिँ। यस्तै छ जिन्दगानी दर्पण छ। Wow, what is this, oh my god. खुट्टी भनेर अस्ति मैले खिचेँ, अस्ति मैले खुट्टी भनेर देखाउँदा कस्तो फिल भएको थियो साथीहरू? देखिस् भिडियो हेरेँ त्यो खुट्टीवाला
यसले हेर्दा त
के को नहेर्नु, यसले सबै चेक गरिरहेको हुन्छ मेरो, यसलाई नराम्रो कमेन्ट आयो भने भनिरहेको हुन्छ मलाई।
यसले होइन दिदीले चेक गर्छ अरे।
अब निकिसाले चाहिँ आइफोन बेचेर,
यता आइज न, कति मोबाइल चलाएको खोजेर।
निकिसा त फेरि मेकअप गर्दा साइलेन्ट हुन्छ नि, बोल्दाखेरि हाँसेन त गालातिर चाउरी परेर फेरि 17 मुजा चाउरी पऱ्यो भने के गर्नु होइन, बिना पत्तामा बल्ल बल्ल 16 वर्ष जवानी लाग्दैछ बिचरा मान्छे, 30 पुगे पनि 16 वर्ष जवानी जस्तो भसिरहेको छ होइन। यिनीहरू हाँस्दाखेरि यता चाउरी पऱ्यो भने फेरि यसो गर्दा दाँत देखाउँदा दाँतैभित्र मेकअप सिमेन्टी प्लास्टर भयो भने के गर्नु होइन, त्यही भएर
अनि एक ठाउँमा त 17 मुजे परेको छ, अझ मुखमा पनि पऱ्यो भने सौ म त्यस्तो गर्न सक्दिनँ भनेर नबोलेर
बिचराले कति साबुन पानीले धुन्छ अरे अलिकति राम्रो होस् भने, तर साबुन पानीले धुने मात्रै 17 मुजा टालिँदैन नि, यति त याद गर्नु। सुर्खेतमा छिन्छु अरे, अब के नाम राख्नु खै यसको गीत त्यही थियो, मलाई टिकटक गरेर नचाहे।
के चिन्छ
म त कति गाह्रो भएको छ साथीहरू, म त भ्लग बनाउनु पनि नसक्ने अवस्थामा छु, म त यसरी ठाडा बस्नु सक्दिनँ, म त के गर्ने, कसलाई के भन्ने, कसलाई के नगर्ने, म त वा म त जिन्दगीदेखि वाक्क दिक्क लागिसक्यो मलाई त। अब एक बारको जिन्दगीमा सुतेको ठाउँमा फ्याट्ट मऱ्यो भने त जिन्दगीदेखि राजीनामा पाइन्थ्यो, जिन्दगीमा कसैलाई केही भन्नु पर्थेन। ऊ फोन आयो, ए उहाँ हाम्रो दिदीको चाहिँ 5-6वटा छ मोबाइल साथीहरू, एउटा फोनमा फोन आएन, उसको उहाँ टोइलेटसम्म
मेकअप गर्दैछु, मेकअप गर्दैछु। कति बजीसम्म खोल्नुहुन्छ? किन ढिला नि?
म्याच लगाएको हेर्नु यहाँ हाम्रो जेठी दिदीको।
त्यहाँ मलाई मिलाएर दिनु पऱ्यो है।
ऊ
ले मेरो मोबाइल लिएर राखिदिनु ल। ए ल, त्यसरी म सुतिरहेको छु, म आफै फोन गर्छु नि एकचोटि।
आँखा यस्तो गर्दा, यस्तो गर्दा,
ल ओके,
आँखा यस्तो गर्न, यस्तो हो, यस्तो अझै सुमुच्चा आँखा।
लक गरौँ भन्छ हो।
ल परू भन्छ साउजीले पनि, ए मोबाइलै मोबाइल छाने पाउँछ घर। हेर यो उमेर भनेको त सुगर ड्याडी बनाउनु उमेर हेर, काम छैन नभए त सुगर ड्याडी बना जिन्दगीमा। ट्रु लभ कसैले गर्दैन, धोका दिइहाल्छ। हेर
त्यस्तो सुगर ड्याडी त कति छ।
म त यो लभदेखि गाइज म त
त्यो एउटा लभ त म पढ्दै पढ्दिनँ, कतिले झ्याउ लाग्छ मलाई।
क्या लभ मलाई पनि मन पराउने चाहिँ धेरै छ है साथी,
छ तर मेरो एकजना छ, तर त्यो एकजना मात्र हो मेरो, तर
मलाई पनि मन पराउने धेरै छ साथीहरू, तर म I can believe other person क्या।
no interest.
मैले कति विश्वास गरेको मान्छेहरू त मसँग कति धेरै रिसाएर मसँग कति धेरै मलाई ब्लक लिस्टमा राखिरहेको हुन्छ। मैले यो लभ रिलेसनसिप, मैले मेरो रिलेसनसिप फर्स्ट रिलेसनसिप मैले 9 क्लासदेखि नै मेरो टिकेन।
म त सुन, यो मोबाइल लिएर कति थप्नुपर्छ मैले, जस्तै एक महिना त भयो चलाएको।
कतिमा किनेको यो?
35
मेरो 9 क्लासदेखि रिलेसन नटिकेको, त्यस्तो वास्ता भएन।
35 भनेपछि त्यसले कति दिउँला? म त ब्याजमा दिनु पऱ्यो,
म त्यस्तै लाइट गर त
ब्याजमा
ब्याजको किस्ता
किस्ता हो, कस्तो ब्याज यो गाइज, म त कति हाँस उठ्छ। अनि म चाहिँ यो रिलेसनसिपदेखि एकदम टाढा, म त
महिनामा 5-5 हजार दिनु
तेरो थेरिङ चाहिँ बिच बिचमा कसले काटिदिन्छ यस्तो।
भगवान् मलाई यो क्या लभ भन्ने कुरा, माया भन्ने कुरा चाहिँ इरिटेट फिल लाग्ने होस् न जस्तो लाग्छ।
महिनामा 5-5 हजार के अरे 40,000 दिइहाल्छ नि त्यसले किनेको
जस्तो कि मलाई रक्सीहरू खानु मन लाग्दैन त्यस्तै क्या, त्यो भनेपछि वाक्क लाग्ने जस्तो फिल भयो त मलाई कस्तो खुसी हुन्थ्यो। म सिङ्गल लाइफ एकदम रक भएर बिताउन चाहन्छु।
यो 35,000ले किनेको
मलाई चाहिँ फेरि म एकदम डिपली लभमा छिरिहाल्छु, छिरेपछि मलाई अनि गाह्रो पर्छ क्या गाइज। त्यस्तो हो, म यस्तो कुराबाट चाहिँ एकदम नमस्कार हजुर। म चाहिँ
गोरुले उताबाट ल्याएर दिइहाल्छ।
तँले त राम्रो ठाउँमा काम पाएको छस्, अब त भइगयो, त महारानी हो, महारानी हो,
म त महारानी त हो भन्न।
महारानी हो, महारानी हो। यो त गाइज हेर्नु साथीहरू, आमामा, तर आज त राम्रो देखेछ मेरो मोबाइलमा। वाउ, त्यो केलाई त्यसलाई के भन्छ माइली दिदी? रोज भन्छ।
मैले एउटा के गरेँ कि ब्रस पनि त यसले त यता लगाइन्छ, कहिले
त्यो सिधै लगाइदिएछु, तैँले कता माथि लगाउँदै रहेछस्।
माथि लाउनु त हो ब्रस भनेको।
त्यो ब्रस भन्छ, रोज भन्छ हो।
रोज त
रोज यसरी लगाउने हो कहिले नि, यो छ नि यो भागलाई यसरी पछि काट्ने हो कि तैँले कहाँ लगाउँछस्?
नाक पनि के साह्रो फुवा फुवा हो, आमामामा सुगाकै जत्रै नाखा। आमामामामा हेर्नु त गाइज, अबै म त तर्सिन्छु हौ मान्छेको अबै नि।
अब यो यहाँनिरबाट लगायो भने ठ्याक्कै त्यो नाच्दाखेरि
तर धेरै इम्प्रुभ भएको निकिसामा त गाइज, एकदम इम्प्रुभ भएको। हेर मान्छेको जिन्दगी के हो, सङ्घर्ष के हो, कसरी बाँच्ने, कसरी चाहिँ जिन्दगी बाँच्ने निकिसा
नला त्यहाँ पढेन लाउनु पढ्दैन,
होइन तैँले
सोधे हुन्छ। पहिला कटुलाएर ब्रुक ब्रुक फिर्दा उसलाई कति मान्छेले नराम्रो भन्थ्यो है। अहिले यस्तो राम्रो भएर महारानी महारानी एक्सक्युज मी फोटो खिचौँ, सरले बिजी छु भन्छ। निकिसालाई राम्रो केटाले फोटो खिच्यो भने ल्याप्पै, नराम्रो केटीहरूले गरे भने चाहिँ सरले बिजी छु, बसिरहेको बिजी छु भनिदिएर उसले इग्नोर हो।
नाकमा
फेरि मान्छे एकदम दामी, यसलाई एकदम दामी दामी। फेरि निकिसालाई मन पऱ्यो भने भनिहाल्यो 35-40 वर्ष उमेर समूहमा पर्छ। हामी जस्तो कलिलो मान्छेले नेभर, हामी जस्तो कलिलो मान्छेको त नेभर don't try with हामी जस्तो एजकोले त डजन।
मेरो भिडियो बनिरह। यो होइन, एउटा सानो उ थियो त कहाँ गयो?
के हो,
यसको आँखामा यसले लगाइदिन्छु,
त्यसले कालो हुन्छ।
के लाउला आँखामा
मिल्छ, धेरै बाक्लो देखिन्छ कि
यसले लान केही हुँदैन, देखि चाहिँ त्यसलाई पछि मिलाउनु मिल्छ।
उ त्यो देऊ त।
बट्टा
म पुच्छु यो झोला।
यो
यसले यसरी गऱ्यो भने हुँदैन कि।
एउटा चुराहरू पनि के के किन्छ किन्छ लास्टमा फ्यात फ्यात हाल्छ।
यसले नै अस्ति चाहिँ 3-4 हजारको चुरा किन्यो अहिले 3 दिनमा लगातार, तर त्यो लगाउँदै लगाएन, त्यही दिन लगाइसक्यो।
क्या किन्छ अनि अचम्म। अब मनी is too much भएपछि के को त्यस्तो त not value क्या, भ्यालुले भ्यालुएसन के के जाति भ्यालुबलै छैन नि। पैसा धेरै कमाएपछि पैसा कमाउने मान्छेहरूलाई हामी पो भिखारीको, हामी त गाइज सानोदेखि नै अब म चाहिँ सानोदेखि नै गरिब परिवारमा हुर्किएर होला। म चाहिँ साथीहरू अर्कोचोटि चाहिँ अलिकति आफूलाई बस्ने जग्गा भएकै घर परिवारमा जन्मेको म चाहिँ यस्तो भिखारी भएर चाहिँ म बस्न चाहन्न। जिन्दगी मेरो यस्तै हो, के गर्नु, हामी त गरिब मान्छे, जिन्दगानी यस्तै हो, सबै मान्छे त्यस्तै हो।
अब आइसेडो लगाउनु बिर्स्यो। कुन आइसेडो लगाउँछ?
आइसक्यो हिजो जस्तो लाग्यो त्यो धेरै त्यो आइसक्यो ठिक्कको थोरै।
म अस्ति ठिकै लगाइदिन्छु।
ठिक, यत्रो त धेरै नला,
कुन लगाउनु?
त्यो यो आँखी भुइँसम्म पुग्ने नलाउ भरे क्या।
मै लाउँछु,
त्यहाँ कहिले लाउँदैन म, यसको यति यति भाग मात्र लाउँछु, जति लगाउनु पर्ने त्यति। यसले कस्तो लाउँछ है
यत्रो भयो त, यत्रो भयो आफू म महिला हो भनेर परिचय दिएको। अनि मेकअप त मजाले सिक्नुपर्छ है आफूले निक्सा दिदी।
थोरै मै लाउँछु फेरि।
ला उता मेरो ढल्ला है त्यहाँ मेरो, मैले त बिच अल्झाएर आएको छु नि कति दुःखले मैले मोबाइल।
अब त्यो कस्तो लगाएर आउँछ एकछिन हेरौँ ल। त्यति बेलासम्म भिडियो बन्द गरे नि हुन्थ्यो।
केही पनि हुँदैन, हामीले हेरिहाल्छ नि यहाँ।
अब त्यसले एउटा आई सेडो लगाउन 1 घन्टा लाउँछ फेरि। ल खोकी लाग्यो खाइदियो त।
नपुगे जस्तो यो लगाएन।
यो हो के बिचको एउटा मेकअप क्लास पनि लाग्यो।
मेकअप क्लास त गरेँ कि तर के के गरी गरी रोजा नेपाल आछ
निकिसा दिदी साँच्चै यसले त्यो ब्याग कहाँ फाली फाली हिजो झुलुक्क देखेको थिएँ त्यो ब्याग।
के प्याक।
ए म चाहिँ यत्तिकै के सिम्पल
त्यहाँ छ, यहाँ आइज न।
अरू जस्तो केटीले यस्तो ओभर धेरै ओभर मलाई मन पर्दैन। त्यो अर्को त्यो केटीले गर्छ नि यहाँनिर गालो यस्तो
त्यसो त केटी जस्तो त किन गर्ने हो है, तिनीहरू त 4वटा 5वटा मिक्स गरेर लगाउँछ फेरि।
क्या केटी जस्तो त त भनेको सिम्पल हो।
सिम्पल होइन, मलाई मन पराउँछ मान्छेले प्रायः।
सबै थोक केटी नै भन्यो भने एउटा त झुन्डेको छ हेर तेरो जतिसुकै भने पनि त्यो नमेटाएसम्म त पार्टी हो पार्टी।
केटी नै हो। अब तेरो मित मैले त्यो रुहानीसँग लगाइदिन्छु।
त्यो यस्तो तन्द्राङ्ग भएको त्यो यस्तो झुन्डेको नफालेसम्म त पार्टी भनेर भनिन्छ। अनि त्यो फाले पनि
होइन पाठा पाठी त त्यो
पार्टी भनेको छिब्री जस्तो क्या, छिब्री मेटी भन्छ छिब्री
ए अहिले कहाँ छिब्री छ त, अहिले त यो झुप्पा हो, अब टुप्पा बन्न त टाइम लाग्छ।
त्यो ए फ्यात्ता क्या फ्यात्ता त्यो झुपाले फ्यात्ता।
अब झुप्पा फाल्यो भने टुप्पा हुन्छ, अब झुप्पा नफाल्यो भने झुप्पै।
त्यस्तो हेर्ने किसा गाह्रो छ। हातका चुरा बजाउँदै
ल कटिङ गरिदिन्छु म यताबाट यस्तो यस्तो यस्तो।
मेरो मलाई नआउँछ
ल
यो कटिङ के गर्नु पऱ्यो नि
को
पोती
के बोल्छ यो छरतिर आफ्नो भएको कुरा भन्न, आफ्नो कुरा चाहिँ नभने अर्को कुरा भन्ने।
म जुप्पावाला हो भन्न
उसलाई त त्यो झुप्पालाई त झुप्पा भएको ए लन्डावाला ए वा गुड वा गुड
भनिसकेँ मैले, जुप्पावाला हो भन्न, त्यति धेरै नलगाऊ है।
वा गुड।
छोडे
निकिसा नि आफूले आफूलाई प्राउड अफ पनि गर्छ, प्राउड फिल पनि गर्छ कहिले कहिले त। तर के गर्नु, यस्तोवालाले काम नगरेर हुनु खोज्छ। म त के भन्नु के नभन्नु, I'm very sorry भने जस्तै भएको छु म त अझै एकदम स्याडनेस, कहिले माया स्याड फेस। त्यस्तै हो गाइज, हामी त यस्तै हो जिन्दगी। म चाहिँ
गाउँ समाज मिलेर सबै घर परिवार मिलेर हामीलाई
अनि यहाँ पाउडर पनि रहेछ त निकिसा।
अनि हामीलाई चाहिँ कमेन्टमा के भन्नुहुन्छ भने कोही कोही मान्छेले क्या सबै निकिसा जस्तो देख्छु यो केटाहरू त भन्छ, हेर्नुहोस् हल्ला नगर्नु, म त प्रमाणसहित म त फेरि कटु खोलेर देखाइदिन्छु, मलाई चाहिँ त्यस्तो धेरै नभन्नु, मलाई त रिस उठ्छ मजाले मिल्नेमा मिल्ने, मलाई त फेरि त्यो नहुने कुरा गिराएर बोल्यो भने हेर्नु तपाईँहरूको केही पनि खाइदिएको हुँदैन। हामीले आफ्नै दुःख गरेर एक रात एक छाक नखाइ नखाइ पनि बसेको हुन्छौँ होइन, त्यसरी गरेर नै म फेरि कटु फर्लाएर पल्टाइदिइ देखाइदिइहाल्ने। म चाहिँ फेरि त्यतिकोसम्म चाहिँ म आँटिलो छु, के हो कसो
अनि फेरि त्यस्तै मान्छे अनि जो त्यस्तै भन्छ नि तिमीले कट्टु फट्ल्याएको गर्ने बित्तिकै तिनीहरू यस्तो गर्दै आउँछन् फेरि, थाहा छ त्यही मान्छे हो फेरि, हो त्यही मान्छे।
त्यही मान्छेहरू फेरि
जो मान्छे चुप्प लगाएर कस्तो राम्रो राम्रो गर्ने उनीहरूले त यता भर्ती हुँदैन नि, जो मान्छे खुट्टा तान्न खोज्छ त्यही मान्छे फेरि त्यो देख्ने चाहिँ आ गर्दै आउँछ, थाहा छ।
त्यही कम्पनीको हुन्छ, वाउ भन्छ के हो चाहिँ कि
तिनीहरूलाई चाहिएकै त्यही हो, त्यस्तो त त्यस्तै कुरा गर्छ।
बेलुका
तिसरा पनि यसको आँखा पनि के लागेको छ पनि ल छिटो, मलाई त कस्तो ज्वरो आइसक्यो, यो कहिले सन्चो हुने होला म चाहिँ, मेरो त म त कस्तो गाह्रो भइरहेको चाहिँ।
ज्वरो आएको बेला नि
ए ल अशोक गोर्खालीको दोहोरीमा गएर कहिले काम गर्ने अरे
को
यता भनेछ हाम्रोमा आउन, मलाई कति स्यालेरी 40,000 भन्छ ल म
भोलिदेखि निकिसालाई एकछिनमै ब्लक गरिदिन्छु।
स्यालेरी कति
अच्छा 40,000 हो भनौँ न, 40K
salary 40 के ओके ओके को हो
दिनुहुन्छ भनौँ न, अनि मात्र भनौँ मेरोमा हो के
यसकोमा हौ
यो डोलीमा भेटेको मान्छे हो यो
कुन दोहोरीमा?
कोटेश्वर।
ए स्यालेरी डिलर पो गरेछ, ओके मात्रै।
जानी।
स्यालेरी 40 के हो कि I'm come your दोहोरी, I'm do dance hot hot and sexy hot hot.
हो थियो न।
I can give all service dance, which item dance, sexy dance, लग्दोरी dance, सारीवाला dance, without लुगा डान्स, के के चाहियो sir, I can do that भनेर लेखेर पठाउँछ। अनि त्यसपछि oh my god, oh nonsense,
साउसँग कुरा I am dance sexy dance all dance भनेर लेखेर
I all dance, I do all dance, I am perfect in service dancer. एकचोटि अरे के अरे,
साउसँग कुरा गर न एकचोटि।
I am dance, sexy dance, all dance. Mild in English, I am sexy dance,
All dance Sexy भने चाहिँ बुझ्यो अरे।
all dance. I am dance, sexy dance, all dance. अरे माइल्ड इन इङ्ग्लिस त वाउ।
त्यस्तो नभन्न यार, यिनीहरू छ
विदाउट लुगा, विदाउट लुगा डान्स
ऊ थाहा छ मलाई रे,
थाहा छ मलाई। विदाउट लुगा डान्स भन्न, बाथरुम डान्स।
राम्रो लाग्छ अरे।
म त यस्तोलाई ठिक पार्नु मैले जानेछु। चक्लेटी भयो, मसँग कसले बोल्यो भने सक्दैन, बोल्नु भने आफै पर भएको छ मसँग त। चक्लेटी भएको कुरा नो। कस्तो आनन्द भयो।
You looking my sexy dance.
Dance मात्रै भयो क्या,
DNC भयो त।
सेक्सी भएन। I am dance bathroom
A you looking यही उ गर्न मिल्छ यहाँनिर
all, चुप न, all ROUNDER allrounder, सबै भिडियो लाइक गर्छ।
save video like गर्छु। I'm dance bathroom all rounder.
I am dance,
उता हाँस्दैछु उता फेरि।
त्यो त मेकअप गर्दा आफै हाँस्दैछु। I am dance bathroom अलराउन्डरहरू के भन्छ है अब, कस्तो फिल हुन्छ गाइस। वा यस्तो कुरा गर्नु कस्तो मजा। के भन्छ है, के लभ रियाक्ट गर्छ। You like my bathroom dance हो नि त।
White wait wait
के लेख्नु लाग्यो? व्हाइट सेतो
ओके लेखौँ। ए त्यही हो त्यो गान्डे काले काले।
त्यो पो हो।
अच्छा
ए म त को नै हो भनेको त,
यसले बोलाएको थियो, आएको थियो त, हेरेको हेरे गर्थ्यो हामीलाई त।
ए हो पो रहेछ त। म त को होला राम राम बोलिदिएको त।
अब यसलाई बच्चा
भन्यो भने के भन्दो रहेछ, you're like bathroom dance
You भन न, you like bathroom dance for me, यसले न म इङ्ग्लिस बोल्छु।
अनि हामी निकिसक्यो के भन्छ यस्तो भएपछि
You and me do dance bathroom,
bathroom dance, shower dance,
do dance bathroom, bathroom sexy DANC dance without कपडा, WITH without लुगा।
sexy bathroom sexy dance भन dance. Wait.
My God, के भनेको मैले? You and me do dance bathroom sexy dance without लुगा। अब हेर्नु है के भनेर पठाउँदो रहेछ। वा निक्सा मक्खै छ, निक्साको लभ त हामीले पारिदिन्छौँ नि गाइज। यस्तो ट्यालेन्टमा पर्छ हामी त। के भन्दो रहेछ हेर, के भन्दो रहेछ, केही पनि भनेन बिचरा। चक्लेटी बोय हो, चक्लेटी बोय। तर साथीहरू मलाई त के गर्नु, हाँसेर बोलेर पनि हुँदैन, मलाई कस्तो टेन्सन छ।
एकछिन त्यो हेर्न
ल क्या म पढ्दिनँ,
के भनेर खोइदिएको
हेर्दैछ कि मेसेजको रिप्लाई दिएको छैन, रिप्लाई जे
जे पायो नभन्न,
जे पाइ त भनेको छैन अचम्म, जे पाइ त किन भन्नु,
पायो भनेको छैन, नभन भाइ जे पायो त।
भोलि गएर मै नराम्रो हुन्छ फेरि।
छ्या
के गर्नु अब तेरो झन् हामीले ओके अरे तँसँग बाथरुम डान्स गर्नु चाहन्छ अरे लुगा बिना नाङ्गै, अनि त्यस्तो रेडी हुने मान्छेसँग अनि हामी बोल्दा के भयो त?
ओके रे, अनि उसलाई नै ओके छ त। अनि यस्तो भन्दा नि ओके भन्ने मान्छे अनि यो हेर है, you and me do dance bathroom sexy dance without लुगा भन्दाखेरि ओके भन्यो है। ओके भनेपछि अनि त्यो मान्छे बुझ कि अनि ओके भन्छ कसैले यस्तो भन्दा नि।
के भन्छ है, हामी वेटिङमा छौँ गाइज, हामी वेटिङमा छौँ गाइज।
एउटा कुरा
के कमेन्ट गर्छ, लेखिएको थिएँ गरेर कुटुङ कुटुङ तिनवटा दाना ल हर्केर तिनवटा दाना हल्लेको हल्ले गरेर।
कस्तो ढिला है लेख्ने। म त यस्तो लेख्न, यस्तो ढिला लेख्ने मान्छे देख्दा बोल्न पनि झ्याउ लाग्छ। एउटा मेसेजको एक दिनमा रिप्लाई दिने जस्तो लेख्छन् रे।
Oh my god, how late, how much late. ए मलाई
अनि यो थाहा भइदियो भने यसले नभए
ओ my God,
के भनेको छ देखा त,
म त तिमीलाई के चाहिँ मनपर्छ तिमीलाई हरेक सर्भिस दिन तयार छु अरे।
लु देखा त,
यहाँ हेर्न हौ, मलाई त त्यो कुरा थाहा छैन बट म केटाको रोल प्ले गर्छु अरे। अनि भनेपछि तँलाई त त्यही चाहिएको होइन त? ओ हो र, ओके।
तिमी गर म त गर्दिनँ।
ओ हो र, ओके। एकचोटि बिफोर म टेलिफोन गरेँ।
ए कसको फोन?
ए हो र, एकचोटि हामी भेट्नुपर्छ। अनि यहाँ हेर्न है, मलाई त अरू कुरा थाहा छैन, म त ती
देखा त। म
खै एकछिन। अब भिडियो त कति मिनटको भयो? अब 25 मिनटको भिडियो।
हामी भेट्नु पर्यो।
तिम्रोमा 27।
निक्जा मक्कै हुन थाल्यो।
ए मेरो त 27 मिनटको भइसक्यो रहेछ।
के भनेको यो है?
खै त म पढ्छु, त्यही त म पढ्छु के इङ्ग्लिसमा।
के भनेको?
के अरे एकचोटि मात्र रे, एकचोटि मात्र भेट्ने रे।
एकचोटि मात्रै भेट्ने, कतिचोटि भेट्ने अरे दिनमा, रातमा एकचोटि भेट्ने भन्न त। ले म लेख्दिन्छु, त ढिलो लेख्छस्, त मेकअप गर क्या, म आज भेटौँ न।
आज भेटौँ न भन्ने।
त्यो त जान्छ भेट्न अहिले, कमका कम्ती हो।
अब हेर्ने गाइस,
आज जाने भेट्न? कस्तो हेरेको हेरे गर्थ्यो हिजो मलाई त, हेरेको हेरे हेरेको हेरे गर्ने।
ल
म त पछि सबिनसँग आएर बसेको यता।
के मैले सधैँभरि साथी बन्न मन छ अरे हो, सधैँभरि तिमीसँगै ला लभ पर्ने हो भन्छु ल म।
You like me, do you love me भनौँ न। Do you love me, do you love me, do you love me भन्छ।
love
टु टु के नै ए नै हामी डु भन्छ, यो टु भन्छ नि त।
के टु हो र?
Do you love me.
Do you love me? आज अलि बिजी छु, पछि भेटौँ हस् अरे।
आज अलि बिजी छु, पछि भेटौँ ल हस् रे। उसलाई नि भेट्न मन छ कि you know.
नो no आज, No आजै,
नै पहिला यसको रिप्लाई दिनु देऊ न। अब उसले यसको एउटा दुईवटा रिप्लाई एकचोटि दियो भने, अनि दुईवटाको रिप्लाई एकचोटि दियो भने अनि ऊ मान्छेहरूले रिप्लाई दिन मान्दैन रे।
नो आज। ए हो, ओ ओके, ए ए ओ my गड।
एउटाको रिप्लाई दिन मान्दैन कि जुन अनकन्फर्म। यस रे, वा यस रे, I like it Nikisa रे।
अरे आमा लभ गर्न चाहन्छ अरे।
किन हाँसिरह?
अझ अल सन्चो छैन कि त्यही भएर रे। नगर हामीलाई हेर्न, यसले कति टाइम लगाएको मेकअप गर्नु।
छिटो गर निकिसा, ढिलो भइसक्यो। कति गरे गरे गर्छ निकिसा, त्यस्तै गर्छ क्या। ल गाइज, ल मान्छे नि त्यस्तै कुरा गरिरह अचम्म। राम्रोसँग गरेर न कटिङ माइल दिदी। अब चाहिँ कटिङ
के भने यो?
खै ठिकै अरे क्या, कालो छ कि गोरो छ भन्दा ठिकै छ अरे, कालो पनि होइन सेतो पनि होइन, ठिक्कको छ अरे क्या। सेतो सेतो कालो कालो, गाउँ गोरो हो भन्न।
उही त म मान्छे गाउँको रोगी कस्तो होला,
त्यो मान्छे त कालै छ नि,
मम्मी हुनुहुन्छ।
होइन मान्छे त कालै छ भनेको नि।
नबोलेकै त्यो पछि।
ए धेरै
म यहाँबाट रिप्लाई गरिदिन्छु, देखाउ त प्लिज।
छि, मलाई के सोच्यो होला है? छ्या।
के छ तर
केही सोधेन त्यो के कटिङ सकेको भइसकेको
यता हेर त,
यसै नै लेख्दैछ।
यता हेर नि किसा
बेला बेला चुप्पा गर्नु, मनको माया फुक्का गर। आज ड्युटी आइसके मिल्दैन कि अरे।
गएर बाथरुम जाऊ न।
बाथरुम जाऊ भन्नु, ल बाथरुम जाऊ न, बाथरुम।
कहाँ जाऊ अरे? बाथरुम जाऊ अरे। त्यो केटालाई अरठै पार्छ यो केटालाई त्यसले।
आयो।
त्यस्तो बोल्न आउनेहरूलाई ठिकै पार्छ, निकिसाले ठिक पारिन्छ होइन।
छ्या,
तर निकिसाको रुममा लाइट ठुलो भएन है।
म हाल्छु अब।
के भन्यो त्यसले?
बाथरुम जाऊ न प्लिज भन्दै अनि
के भने?
उ त्यो मोबाइल देऊ न, त्यताबाट म चेक गर्छु।
के भन्दै पखन यहाँ रिप्लाई देखेन। यस्तै छ गाइज, हाम्रो माइली दिदीले पनि झन्डै हिजो
त्यतिर
एकजना मान्छेसँग झगडा गरेको, मैले
कति फोन गरेको गरिरहेको। अझ बिहान म सुतेको थिएँ नि, तिमी बिहान सुतेको फेरि कल गरेको थिएँ।
त्यही मान्छेले राम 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 राम। तर मलाई पनि मन पराउँछ छ साथीहरू, तर म चाहिँ यस्तो कुरामा परै बस्न चाहन्छु।
अनि गाइज एउटा कुरा, मलाई चाहिँ अमेरिका लान्छु भनेर एकजनाले हिजो अमेरिकाहरू सबै है फोन गरेर म सुतिरहेको छु, साथीहरूसँग छु भन्दा नि होइन तिमीलाई म अमेरिका देखाउँछु अनि तिमीलाई लिएर आउँछु रे यही ठाउँमा भनेर एजेड थियो है मान्छे त 40-50 वर्षको
के भन्नु
आमा लगेको दिन सास खुस्किने के भन्ने, लगेको दिन सास खुस्किने के ज्यानमा पर्नु। आमा
के भन्नु
हुन्न के यता त सानो अरे प्लिज भन्छ।
सानो रे।
प्लिज मेरो माया लाग्छ भने, मेरो माया लाग्छ लाग्छ भने देखाऊ देखाऊ प्लिज प्लिज।
त अरे बेला नभने के मलाई नराम्रो सोध्छ।
सोध्दैन तँलाई
त्यही मान्छे त्यसरी चमक चमक हुन्छ, त्यस्तो चमक चमक हुनेले साइड लाउनुपर्छ क्या होइन। त्यस्तो अब हामीसँग जिस्किन आउनेलाई हामी पनि किन हामीले बाँकी राख्ने, हामी झन् त्योभन्दा चार आउको जिस्किएर परै जाओस् न, अलिकति पर बसोस्। सो गाइज यस्तो चक्री बोयको पावर यस्तो छ भन्न नमिल्ने। यस्तो गाइज निक्सा मक्खै छ, आज भेटिनै भयो एउटा नयाँ राम्रो मान्छे। तर निक्साले मन पराएको मान्छे हो नि त्यो मान्छे त साथीहरू। उहाँ निक्सा दिदीले चाहिँ उहाँ फेन ताप्नु भएको मेकअप मिलोस् भनेर हेर्दैछ के लेखेन, लेख्दैछ क्या, म लेख्दैछ पढेर सुनाइदिइहाल्छु, चिन्ता नगर। I am your translator, okay? I am you not understand English, I am understand English, I am your translator English language for Nepali to English to नेपालीमा। I am translator, you are understand? हेर पोका आबै मुता
ओइ अन्त
के भयो अबै सबै भित्र छिरेछ तेरो कटुभित्र।
के के छिरेको
के भनेर आयो भने कमेन्ट, ल त्यस्तो लागे मात्र माया हुन्छ त, त्यसको लागि मात्र देखाउ न।
त्यस्तो होइन भन, छ्या नभने के
त्यस्तो होइन।
यिनीहरू के देखाउ देखाउ मात्रै भन्नु।
आफै आफै तैँले के भनिस् हेर त, यसले मलाई अहिले भरे मलाई यसले मलाई यहाँ बिचमा पार्यो होइन त।
अहिले आफै देखा
अचम्म, what is this? Makeup पनि हेर्नु न गाइजहरू कति गरेको, आमामा हेर्नु ल ल ओठ हेर्नु त आछ्या, त्यो ओठ हेर्नु न, त्यत्रो के त्यो के अरे त्यो जिउ ठुलो भएको भए त रामायण कि महाभारतको पुतना हानेर आएको छ नि साथी, त्यस्तै। आमा ओठ हेर्नु न रामाम, बिचरा त्यो ओठले पनि के के को टेस्ट गरिसकेको, म त अचम्म लाग्छ बिचराको। के गर्नु अब, जे हो आफूमा जे लाग्छ त्यही खुसी गर्दाखेरि हरेक कुराको टेस्ट गर्नुपर्ने हुन्छ। अब त मलाई केही पनि भन्दिनँ। आमा ओ my God, wow, हेर त ल ओठमा लगाएको के लगाएको, ओठमा के लाकी टेट।
के लगाएको मिति नि
प्रकाश दाइले अब कहाँ दूर गयो भने के भन्नु? के गर्यो?
किन त कहाँको दोहोरी जान लाग्यो र आज
ल गाइज यति बुझ्ने भएर नि अरे के भन्दैछ।
अनि कि कहाँको दोहोरी जान लाग्यो नि आज? चाहिँ मेरो त स्टोरेज फुल भन्छ
ल गाइज अब चाहिँ म फाइनली बिदा हुन चाहन्छु, ल बाई।
एउटा।